नमस्कार, म इन्द्रलाल ठाकुर। समाजमा सबै किसिमका मानिसहरू रहन्छन्। सत्य कुरा बोल्ने र आचरण पनि सत्य नै गर्ने। साँचो कुरा कतिजना साँचो कुरा गर्छ तर कर्म चाहिँ झुठो गर्छ। यस्ता मानिसहरू कपटी, लालची, कायर मान्छेहरू समाजमा हुन्छन्। परिस्थिति जस्तै देख्यो, फाइदा जताबाट छ त्यतैतिर ऊ टाँसिन्छ। ताकपरे तिवारी नत्र गौतामे हुने चलन समाजमा रहेको पाइन्छ। जोसुकै होस्, मेरो आफ्नै मान्छेले नोक्सान बिहोरेको छ भने त्यसको पक्ष लिँदा फाइदा छैन भने उसको पक्षमा नबोलिदिने, ऊ जायजै भए पनि जायजको सपोर्ट नगरिदिने, बरु चुप लागिदिने, त्यहाँबाट हटिदिने। यस्ता खालका मानिसले गर्दा समाजका भित्री शक्तिमा नि जस्तै धमिरा भित्रबाट लागेर जुन खोक्रो हुन्छ नि त्यस्तै किसिमको खोक्रो बन्दै गएको छ। त यसैले म भन्छु, अब देशमा पनि पढे लेखेको विद्वान र राजनीतिज्ञमा पनि सत्यवादी मान्छेहरू होइनन्। अब जो शक्तिमा पुग्यो, सत्तामा पुग्यो, जसले गर्दा अब जसको समर्थनले गर्दा धेरै आर्थिक लाभ हुन्छ, त्यो मानिसले जस्तो सुकै कुकर्म गरे पनि त्यसको सपोर्ट गर्दै जाने मानिसहरू दलाल, गुलाम र बिकाउ प्रवृत्तिका मानिसहरू छन्। र त्यसैले गर्दाखेरि अब कुनै पनि पार्टीमा जाँदाखेरि पनि अब त्यो पार्टीमा सुप्रिम पावरमा को छ त्यसको सबै किसिमको चाकरी गर्नमा पछाडि नहट्ने यी केही नेता कार्यकर्ताहरू हुन्छन्। बरु चाहिँ अब जनताको सेवा गरेर चाहिँ हाइलाइटमा नआउने दुई तिनजना शक्तिशाली नेताहरूको चाकरी गरेर पैतालाको धुलोसम्म पास साफ गरेर हजुरमा हजुर गरेर उसले गरेका कुकर्मलाई सबै ठाउँमा भन्दै जाने, होइन यो कुकर्म होइन, यो त भला आदमी हो, राम्रो हो, देश र पार्टीको लागि गरेको भन्ने किसिमको खालको मान्छेहरू उँभो लाग्दो रहेछ। जो सत्यलाई समात्दो रहेछ र सत्यलाई अँगालेर सत्य बोल्छ पनि, सत्यलाई कार्यान्वयन गर्छ, अन्याय अत्याचार गर्नेको जुन विरोध गर्छ त्यो मानिस चाहिँ अब त्यो मानिसलाई चाहिँ ती दुष्ट धूर्त जालीहरू मिलेर अब विभिन्न किसिमका यस्तो षड्यन्त्रको रचना गरी प्रमाणित गरिदिन्छ कि यो मानिस राम्रो होइन त अयोग्य हो भन्ने गरिदिन्छ। किनभने यसको कुकर्म भनेको साँचो कुरा गर्छ। अब आफूभन्दा ठुला पदाधिकारीहरूले पनि गरेको गल्तीहरूको चाहिँ विरोधमा यसले आवाज उठाउँछ। जायज कुरा गर्न जति साहसको खर्च हुन्छ, जरुरी पर्छ, त्यति चाहिँ अब लप्पा खेल्न र कुटाकुट गर्नमा त्यति साहसको जरुरी पर्दैन। ल जुनसुकै मान्छे पनि चोर फटाले पनि कुटाकुट गर्छ, लप्पा खेल्छ, कायरले पनि गर्छ, तर जायज कुरा आफूभन्दा ठुलो मान्छेले गरेको छ भने त्यहाँ बोल्दैन। यो कुरा चाहिँ कसले भनेको थियो भने अथेन्सको दार्शनिक सुक्रातले भनेको थियो कि सेनापतिलाई युद्ध गर्नको लागि जति साहस चाहिन्छ त्योभन्दा बढी साहस चाहिँ राजा, मन्त्री, प्रधानमन्त्रीले गरेको गल्तीको चाहिँ पर्दाफास गर्नु र त्यसमा प्रकाश पारिदिनु, त्यसलाई जायज कुरा भन्नु, त्यतिखेर त्यस्तो मानिसलाई मृत्युदण्ड दिन्थ्यो। राजाको विरोध गर्ने, कमान्डर इन चिफको विरोध गर्ने उच्च तहमा। र अहिले पनि हाम्रो देशमा त्यस्तै छन्। मृत्युदण्ड त दिँदैन, तर त्यसको पत्ता साफ गरिदिन्छ, त्यसको पत्ता साफ गरिदिन्छ। पत्ता के अब घुमाउरो तरिकाले स्लो पोइजन जस्तै दण्ड दिन्छ, अन्तिममा केही वर्षपछि कतै न कतै मृत्युको घाटमा उत्रि नै रहेको हुन्छ। र त्यसले गर्दाखेरि जायज कुरा बोल्ने। नेपालको दरबारमा पृथ्वीनारायण शाहको छोरो बहादुर शाह निकै राम्रो थियो, जायज कुरा गर्थ्यो, जायज काम पनि गर्थ्यो। पृथ्वीनारायण शाहले जति राज्य विस्तार गरे पूर्वतिर, त्योभन्दा बढी राज्य विस्तार बहादुर शाहले पश्चिमतिर गर्दै कुमाउँ, गढवाल, सतलजसम्म पुर्याएर नेपालको शक्तिलाई, भूभागलाई धेरै ठुलो बढाए। तर उसले धेरै राम्रो काम, जायज काम गरेको हुनाले यी त्यसपछि चाहिँ अब त्यही शाह वंशहरूले मिली दरबार या षड्यन्त्र गरी त्यसलाई झ्यालखानामा कुन कुन मुद्दा आरोप लगाई यातना दिँदा दिँदै त्यसको मृत्यु हुन गयो। त्यसले गर्दाखेरि त्यहाँ शाह वंशको रगतमा चाहिँ इमान्दारलाई चाहिँ उन्नति प्रगति गर्न नदिने ठुलो किसिमको कुविकृति रहेछ। त्यसले गर्दाखेरि अब जायज कुरा गर्ने मानिसको जय हुन दिँदैन यी सामन्ती शोषकहरूले। यस्ता सबैले हेक्का राख्नुपर्छ। धन्यवाद, नमस्कार।